यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि हो। सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हथकडी लगाएर जेलभित्र कोत्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन। भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13 वटा नदेखिएका कयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस् हाम्रो साथ छ समर्थन। नेपालको इतिहासमा पहिलो पटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हो म। नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सडुवा बडुवामा खानेकुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैनन्, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र, पुरानो मित्र गजेन्द्र बुढाथोकीजी आउनुभएको छ, एक हिसाबले व्हिलचेयरमा पनि यहाँ आउनुभएको छ, अन्य बुढा आमाहरू आउनु भएको छ। भ्रष्टाचारलाई छुनेपछि रिकभर भइहाल्छ। नेपाल यस्तो देश रहेछ, सुन्ने बित्तिकै समायो, जतिसुकै ठुलो चाहिँ नि संरक्षणमा भएको होस्, जतिसुकै ठुलो नाम भएको होस्, जोसुकै होस्, नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा यसलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने हो भने।
जसले छोरीलाई अमेरिका राखेर पढाएर हाम्रा भाइ बहिनीलाई जबरजस्ती उठाएर जनयुद्ध गराएर हाम्रा भाइ बहिनी मार्यो, त्यसले आएर यहाँ भ्रष्टाचार विरुद्धको कुरा सिकाएर हुन्छ? अर्काको श्रीमतीलाई हेर्नु पनि भ्रष्टाचार हो।
दिनै 17,000 मार्ने मन्त्री भएर भ्रष्टाचारीहरूलाई ठेगान लाउँछु भनिरहेछ नि त अहिले।
आचार राम्रो हुनु पर्यो। बाबुराम भट्टराईको परिष्कृत रूप हो बालकृष्ण खाँडहरू। बाबुराम भट्टराई जस्ता इस्लायामीहरूको परिष्कृत रूप हो बालकृष्ण खाँड, मन्जु खाँडहरू।
हेलो, स्वागत छ।
हस्, धन्यवाद।
आज जुन किसिमले चाहिँ भ्रष्टाचार विरुद्ध अभियानमा उपस्थित हुनुभएको छ, यत्रो समर्थन पनि हामीले देखिरहेका छौँ, यो एउटा आशा किरण पनि देख्न सकिन्छ। कसरी लिनुभएको छ? जसरी चाहिँ ठुल्ठुला मुद्दाहरू मध्येको एउटा मुद्दा फाइल खुलेको छ, यसलाई चाहिँ कसरी लिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले? तपाईँले
हामी त यही भ्रष्टाचारको विरुद्धको आवाज बुलन्द गरेर राजनीतिको मैदानमा उभिएको हुनाले हामीले भनेकै आम नागरिकको भाषा हामीले बोल्ने हो। हामीले आम नागरिकले के चाहेका छन् भन्ने कुरा नै महत्त्वपूर्ण रूपमा उठाएर नै यो मैदानमा आएको होइन। आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो। वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगारिदिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कँदै गरेको पुस्ता, आज भर्खर जन्मिएको मान्छेले भ्रष्टाचारको यो भारी किन बोक्ने? यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुल्ने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस् त, यहाँ कसले दलको कुरा गरेको छ, यहाँ भएका कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस् त, आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र, पुरानो मित्र गजेन्द्र बुढाथोकीजी आउनुभएको छ, एक हिसाबले व्हिलचेयरमा पनि यहाँ आउनुभएको छ, अन्य बुढा आमाहरू आउनु भएको छ। यो भनेको के भने यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13 वटा नदेखिएका कयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस् हाम्रो साथ छ समर्थन।
जुन किसिमले सत्ताधारी भनौँ न कङ्ग्रेसका तर्फबाट चाहिँ ठुलो नाम केन्द्रीय सदस्यकै नाम आयो, पूर्व गृहमन्त्री पनि उहाँ आउनुहुन्छ र उहाँलाई अहिले गिरफ्तारीमा राखिएको छ पूर्व पक्षका लागि, तर पार्टीले चाहिँ निलम्बन गरेको छैन। यद्यपि प्रतिपक्षी एमालेको तर्फबाट त फरार नै भइसक्नुभयो उहाँ, यद्यपि पार्टीले त निलम्बन गर्यो। यसरी चाहिँ सत्तामै रहेका पार्टीले चाहिँ निलम्बन नगर्दाखेरि यो भनौँ न छानबिनलाई कतै प्रभावित बनाउने हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के लाग्छ?
चाहिँ संरक्षण गर्न खोजेको हो कङ्ग्रेस?
त्यो नहोस् भन्नका लागि हिजो खबरदारी गर्न पनि मैले प्रधानमन्त्रीलाई भेटेको यहाँहरूले समाचारमा थाहा पाउनुभयो होला। त्यो हामी हुनै दिँदैनौँ। यत्रो नागरिक हेरेर बस्छन्। अब हिजोको चेतना होइन नि यो, नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास। र आजको यो चेतनाले दलभन्दा माथि उठेर कुनै आफ्नो क्षेत्र, समुदाय, लिङ्ग सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारीका लागि आएका हौँ। दुई चारजनासँग नेताहरू बसेर मिल्ने र रापसाप पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौँ। त्यो हुन सक्दैन, त्यो हुनै दिँदैन। कसले हुन दिन्छ र? नागरिकको रूपमा हुन दिँदैनौँ, नेताको रूपमा छोडिदिनुहोस्, नागरिकको रूपमा। र जुन दलले भ्रष्टाचारलाई पालेको छ नि, कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छन्।
कङ्ग्रेसले संरक्षण गर्न
म कुनै दल विशेषको नाम लिन चाहन्न। तपाईँले थाहा पाउनुभयो नेपालको इतिहासमा पहिलो पटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हुँ म।